हेलो साथीहरू, नमस्ते। म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। सेयर बजार यो हप्ताभरि के कस्तो कुराहरू देखियो र बजार चाहिँ यो हप्ता पनि किन डल बस्यो, बजार टेक्निकल्ली के कस्तो कुराहरू देखिन्छ र मैले पछिल्लो समय नेप्सेमा अब्जर्भ गरिराखेको प्याटर्नहरू के के छ भन्ने चाहिँ तपाईहरुसँग केही कुराकानी गर्न चाहिँ आजको यो भिडियो लिएर म उपस्थित भएको छु। र यसमा चाहिँ हामी कुनै फर्मल प्याटर्नमा विकली भिडियो हामीले जसरी बनाउँथ्यौँ त्यसरी भन्दा पनि अलिकति र कुराकानीहरू चाहिँ गर्नेछौँ। फर्मल प्याटर्नमा कुराहरू देखाएर गर्नको लागि बजार त्यति विधि चलायमान छैन। हप्ताभरिमा जम्मा जम्मी तपाईँको चाहिँ 19 अर्बको कारोबार आएको छ बजारमा र डेटा हेर्छौँ भनेदेखि हप्ता दिनभरिमा जम्मा तपाईँको चाहिँ धेरै घटेको पनि छैन, बढेको पनि छैन बजार, होइन। विकली बेसिसमा हामीले चाहिँ मार्केटको एनालाइसिस गर्छौँ भनेदेखि खासै कुनै पनि चेन्ज चाहिँ देखिँदैन बजारमा, होइन। सानो अङ्कको चाहिँ गिरावट छ विकली बेसिसमा हामीले हेर्छौँ भनेदेखि। र बजार यस्तो किन भइराखेको छ, पछिल्लो समय प्याटर्नहरू चाहिँ के कस्तो देखिएको छ भनेर चाहिँ हामी बेसिकल्ली त्यसकै बारेमा कुरा गर्नेछौँ आजको यो प्रोग्राममा चाहिँ। र मैले अघिल्लो एउटा भिडियो बनाएको थिएँ, होइन, त्यसमा चाहिँ मैले एउटा कुरा गरेको थिएँ कि अहिले बजारमा यस्तो निराशा देखिनुको कारण के हो त भनेर एउटा भिडियो मैले चाहिँ पोस्ट गरेको थिएँ। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला, बजारको अहिले पछिल्लो अवस्था यस्तो किन छ भनेर त्यसमा मैले क्लियरली केही कुराहरू भनेको छु। र सुरुमा त सरसर्ती बजारको विकली बेसिसको डेटाहरू हामीले हेर्छौँ भनेदेखि हप्ता दिनभरिमा मार्केटमा खासै चेन्ज देखिँदैन, होइन। हामीले सोमबारदेखिको कुराकानी यदि हामीले हेर्छौँ भनेदेखि चाहिँ सोमबारको दिनमा बजार चाहिँ 9 अङ्कले घटेको थियो। त्यसपछि मङ्गलबारको दिनमा चाहिँ बजार केही सानो 0.79 पोइन्ट्सले बढ्यो। त्यसको अर्को दिन भनेको 0.55 अङ्कले बजार बढ्यो। त्यसको अर्को दिन बिहिबार भनेको चाहिँ बजार 8 अङ्कले बढ्यो र आजको दिनमा चाहिँ शुक्रबार हुँदाखेरि चाहिँ बजार चाहिँ 7 अङ्कले घटेर बन्द भएको छ। र इन्टायर विकको हामीले डेटा हेर्छौँ भनेदेखि जम्मा 6 अङ्कले बजार घटेको छ र कारोबार रकम भनेदेखि 19.31 अर्बको चाहिँ आएको छ। र मार्केट चाहिँ एकदम नै अति नै सुस्त देखिन्छ अहिलेको टाइममा। खासै मार्केटमा त्यस्तो उल्का विधि एक्टिभिटीहरू देखिँदैन र जुन कुरा चाहिँ भोल्युमले पनि प्रुभ गरिराखेको छ, होइन। अब रिसेन्ट टाइमहरूको नै सबैभन्दा लोएस्ट विकली भोल्युम मध्येको भोल्युमहरू चाहिँ अहिलेको टाइममा आइराखेको छ नेप्सेमा चाहिँ। र पछिल्लो समयको प्याटर्नहरू हामीले हेर्छौँ भनेदेखि म चार्ट एनालाइसिसमा एकैछिनमा आउँछु। पछिल्लो समयको प्याटर्नहरू हेर्छौँ भनेदेखि एकदम एउटा दुईटा स्टकहरू चल्न चल्न खोज्ने, होइन, तर त्यसपछि चाहिँ तपाईँको चाहिँ खासमा चाहिँ एक दुई दिनभन्दा चाहिँ भोल्युम नआउने, त्यसपछि सस्टेन नहुने र ट्रिगरिङ स्टकहरू चाहिँ नभइराखेको अवस्था चाहिँ देख्छु मैले अहिले तत्कालको टाइममा चाहिँ नेप्सेमा। जस्तै हामीले अलिकति दुई चार दिन अगाडि हेर्छौँ भनेदेखि चाहिँ स्टकको नाम लिँदाखेरि बाइङ सेलिङ रिकमेन्डेसनको रूपमा नलिनु होला। जस्तै यो रिडी भन्ने स्टकमा केही मोमेन्टम आउँछ कि जस्तो देखिएको थियो, कन्टिन्युसली टर्नओभर आइराखेको थियो र मोमेन्टम आउँछ कि आउँछ कि होइन, न यसले हाई ब्रेक गर्छ कि जस्तो देखिएको थियो। एक दुई दिन बढ्यो, त्यसपछि स्टक सेल आयो। अनि रिडी सँगसँगै अर्को भनेको चाहिँ एसओएचएल थियो, होइन। अब एसओएचएलमा पनि एक लेभलको प्राइस बढ्यो, यहाँनिर डल थियो, एक दिन एक दुई दिन दुई तिन दिन राम्रो भोल्युम आयो, त्यसपछि फेरि तपाईँको चाहिँ अहिले डल भएको छ। अब अस्ति एक दिन चाहिँ के भयो भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एकदम अलिकति इन्भेस्टमेन्ट सेक्टर चाहिँ चलेर चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ ट्रिगरिङ सेक्टर बन्न सक्छ कि भन्ने खालको चाहिँ कुरा भएको थियो। अब यो ट्रिगरिङ सेक्टर भनेको के भन्ने तपाईँहरूले बुझ्नु भएको छैन भनेदेखि मैले अघिल्लो भिडियो एउटा बनाएको छु, त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भनेर बुझ्नु पर्यो, होइन। मैले भनेको थिएँ कि नेप्सेमा चाहिँ कुनै पनि एउटा माहौल आउनको लागि, मोमेन्टम बन्नको लागि दुई चारवटा आठ दसवटा चाहिँ तपाईँको ट्रिगरिङ स्टकहरू हुनुपर्छ र त्यसमा पनि एउटा दुईटा लिडर स्टक हुनुपर्छ। त्यो लिडर स्टक बढिसकेपछि त्यसकै त्यसकै खालको प्रविधि भएको अरू स्टकहरूले फलो गर्न थाल्छन् र लिडर स्टकमा अलिकति बिग मनी, अलिकति बिग खालको अपरेटर, ठुलो खालको अपरेटरहरू लाग्छन्, मार्केट मेकरहरू लाग्छन् र त्यस्तै खालको सिमिलर प्रविधि भएको अरू स्टकहरूमा चाहिँ त्योभन्दा सानो लेभलको अरू अपरेटरहरू, बिग मनीहरू लाग्छन् र अनि रिटेलरहरूले पनि त्यसलाई फलो गरेर चाहिँ एउटा दुईटा तिनवटा चारवटा तपाईँको ट्रिगरिङ स्टक भयो भनेदेखि त्यसले चाहिँ पुरै नेप्सेमा नै एउटा माहौल बनाउनलाई हेल्प गर्छ। र अहिलेको टाइममा यो हप्ताभरि चाहिँ मैले आफूले के अब्जर्भेसन गरेर बसेँ त भन्दाखेरि ट्रिगरिङ स्टक कुन चाहिँ हुनसक्छ भनेर अब्जर्भेसन गरेर बसेँ। एसओएचएल रेडी हुन्छ कि जस्तो देखिएको थियो, तिनीहरूमा पनि एक दुई दिन बढ्यो, सेल आयो। अब यति कन्सेप्ट बुझिसकेपछि अब त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हामीले हेऱ्यौँ, होइन। इन्भेस्टमेन्ट सेक्टर चाहिँ हामीले यो हप्तामा अगस्त 12 को दिनमा चाहिँ वेनसडेको दिनमा चाहिँ ट्रिगरिङ सेक्टर बन्छ कि जस्तो देखिएको थियो, होइन। इन्भेस्टमेन्ट सेक्टरभित्रको चाहिँ एनआरएन भन्ने स्टकले चाहिँ केही ट्रिगर गराउन खोजेको जस्तो देखिन्थ्यो, होइन। टर्नओभर पनि त्यो दिन राम्रै आएको थियो, 2,24,000 किताको टर्नओभर आएको थियो एनआरएन भन्ने स्टकमा अगस्त 12मा। र एनआरएनमा त्यति भइसकेपछि अन्तिम अन्तिम मिनटमा चाहिँ अगस्त 12कै दिनमा चाहिँ जस्तै एचआइडिसिएल, निफ्रा जस्तो स्टकहरू चाहिँ अन्तिम मिनटमा चाहिँ एमकेटीमा तानेर प्राइस मासतिर बढाउने चाहिँ क्लोज गर्ने चाहिँ त्यहाँनिर चाहिँ देखेको थियो त्यस्तो एक्टिभिटीहरू। त्यो कारणले गर्दाखेरि यो कतै इन्भेस्टमेन्ट सेक्टर चाहिँ एउटा ट्रिगरिङ सेक्टर बन्न सक्छ कि जस्तो त्यहाँनिर देखेको थियो। फेरि तपाईँको एक दुई दिन एक दिन चल्यो, त्यसपछि भोलिपल्ट त्यसमा अघिल्लो दिन जस्तो न त भोल्युम आयो न त त्यो खालको एक्टिभिटी नै देखियो। भनेपछि हप्ताको सुरुवातीमा रिडी एसओएचएल, मिडतिर तपाईँको चाहिँ एनआरएनहरू, एनआरएन, एचआइडिसिएल, निफ्रा जस्तोमा चाहिँ के ट्रिगरिङ गर्छ कि ट्रिगर गर्छ कि जस्तो देखियो। र पछिल्लो हिजोको दिनमा चाहिँ होइन, मैले भिडियो शुक्रबार रेकर्ड गर्दैछु भने बिहिबारको दिनमा चाहिँ के हाइड्रो पावरको लो प्राइस हाइड्रो पावरहरू होइन, जस्तै घलेदमी हाइड्रो जिएचएलमा ठुलो बिग भोल्युम देखिन्थ्यो, जिएचएलमा बिग भोल्युम देखेपछि 300 तलको हाइड्रो पावरहरूमा चाहिँ के मोमेन्टम आउँछ कि जस्तो चाहिँ बजारमा देखिएको थियो, अब्जर्भेसन गरिएको थियो। तर त्यो पनि तपाईँको सस्टेन भएन। शुक्रबार आउँदाखेरि त्यो कुरा देखिएन। शुक्रबार अरू नै एउटा चाहिँ 300 तलतिरको अरू एक दुईवटा हाइड्रोहरू चल्यो जुन चाहिँ ट्रिगरिङ स्टक बन्न खोजेको थियो होइन, जिएचएलले चाहिँ ट्रिगरिङ स्टक बन्छ कि जस्तो देखिएको थियो। फेरि तपाईँको चाहिँ आज शुक्रबारको दिनमा त्यसमा पनि करेक्सन आएको छ, अघिल्लो दिनको जतिको भोल्युमको आसपासमा पनि छैन। भनेपछि अब पछिल्लो समय नेप्सेमा के भइरहेको छ त? अब मैले यो स्टकहरूको नाम लिँदाखेरि कुनै पनि बाइङ सेलिङ रिकमेन्डेसन होइन, स्टकमा के भएको छ मैले कुनै पनि क्लेम गरेको छैन, तर त्यति कुरा चाहिँ तपाईँहरूले याद राख्नुहोला। यहाँ केही कन्टेक्स्ट बुझाउनको लागि चाहिँ स्क्रिप्टको नाम लिइराखेको छु मैले। र बजारको पछिल्लो समयको प्याटर्न के देखिन्छ भन्दाखेरि टर्नओभर आउँछ एउटा सेक्टरमा, एउटा स्क्रिप्टमा, एउटा दुईवटा स्क्रिप्टमा, र बजार बढ्नको लागि चाहिँ के हुनपर्छ भन्दाखेरि एक दिन भोल्युम आएर दुई दिन भोल्युम आएर हुँदैन, कम्तीमा पनि तपाईँको चाहिँ 4-5 दिन भोल्युम आउनु पर्यो, त्यही अनुसारको चाहिँ तपाईँको प्राइस पम्प हुन पर्यो र एटलिस्ट एउटा स्टकमा चाहिँ अपरेटरलाई कन्फिडेन्स हुनु पर्यो। एटलिस्ट एउटा, अहिले 5 6वटा 8वटा 10वटा छोडिदिउँ, एटलिस्ट एउटा स्टकमा चाहिँ अपरेटरहरूले बिग मनीले इन्स्टिट्युसनले बाई गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एक दिन चाहिँ यसो टर्नओभरमा लिएर आयो, प्राइस पम्प गर्न खोज्यो, अनि भोलिपल्ट अनि रिटेल आएर किनिदिएलान् भने यसरी बसेर, अथवा तपाईँको चाहिँ भोलिपल्ट चाहिँ त्यही अनुसारको एक्टिभिटीहरू रिपिट नगर्नु भनेको मार्केट त्यस्तो तरिकाले मार्केट रिभर्सल हुँदैन। तपाईँले अघिल्लो अघिल्लो मार्केट रिभर्सल हेर्नुहुन्छ यदि भनेदेखि सबैमा के देखिएको थियो त भन्दाखेरि एटलिस्ट दुई चारवटा स्टकमा चाहिँ तपाईँको चाहिँ अपरेटरले कन्फिडेन्टली स्टक बाई गर्थ्यो होइन, कन्फिडेन्टली जति सप्लाई आए पनि म खान्छु, एटलिस्ट यो तल्लो जोनमा चाहिँ जति सप्लाई आए पनि म खान्छु भन्ने तरिकाले चाहिँ अपरेटरहरूको बाइङ देखिन्थ्यो। तर अहिले के देखिन्छ, एक दुई दिन आउँछ, टर्नओभरमा पनि आउँछ, प्राइस पनि बढ्छ, हाई कारोबार पनि हुन्छ, टप टू टर्नओभरमा पनि पर्छ, अनि भोलिपल्ट छैन। त्यसमा चाहिँ न अपरेटर लाग्यो कि भने इन्ट्री कसरी गर्छ भने भोलिपल्ट प्राइस घटेको नै छ। भनेपछि अब यहाँनिर के भइरहेको छ भन्दाखेरि अपरेटरहरूले पनि कन्सट्यान्टली त्यसरी 2-4 दिन स्टक पम्प गरेको छैनन्, देखिँदैन खासै होइन। र त्यो नभइसकेपछि रिटेलरहरू पनि एक दिन भोल्युम आयो होइन, दुई दिन भोल्युम आयो, एक दिन प्राइस बढ्यो, दुई दिन प्राइस बढ्यो। अब अस्ति एउटा हाइड्रोको एक दुईवटा स्टक पनि त्यही नै भयो, इन्भेस्टमेन्ट सेक्टरको एउटा एक दुईवटा स्टक पनि दुई दिन भोल्युम आयो, यसो एक दिन भोल्युम आयो, भोलिपल्टबाट चलेन, हाइड्रो पावर पनि त्यही नै भयो होइन। भनेपछि अब रिटेलरलाई के हुन्छ भन्दाखेरि ए एक दिन भोल्युम आउने हो, दुई दिन भोल्युम आउने हो होइन, 3 दिन चौथो दिन चल्दैन, किन चाहिँ हम्फालेर किन्न जानु र बरु तल्लै रेट कुर्छु भन्छ। जो क्यासमा बसेको रिटेलर छ ऊ पनि बजारमा इन्ट्री गरिराखेको अवस्था छैन। भनेपछि त्यो कारणले गर्दाखेरि बजारलाई अहिलेलाई चाहिएको भनेको एकदम ट्रिगरिङ, बजारलाई ट्रिगर गर्नु पर्यो होइन। एउटा दुईटा स्टकमा चाहिँ एटलिस्ट कन्फिडेन्ट भएर अपरेटरहरूले स्टक खान थाले भनेदेखि त्यसपछि बजारमा माहौल बन्छ। त्यो नहुने बेलासम्म चाहिँ मार्केट रिभर्सलको लागि चाहिँ तत्कालको लागि गाह्रो नै देखिएको छ। त्यस्तो खालको प्याटर्न चाहिँ बजारमा बन्नु पर्यो। अब यो चाहिँ मेरो आफ्नो पर्सनल बुझाइको केही कुराहरू भने, अब चार्टले चाहिँ के भन्छ, टेक्निकल चार्टले के भन्छ त्यसको बारेमा पनि थोरै हामी हेरि नै हालौँ है। अब टेक्निकल चार्टमा खासै केही पनि त्यस्तो उल्का विधि नयाँ कुरा केही पनि नै छैन। हप्ता दिनभरिमा बजार 6 अङ्कले त घटेर बन्द भएको छ भनेपछि के चाहिँ नयाँ कुरा हुनु र। अब लोवर हाइज र लोवर लोजको एउटा सिरिज छ होइन, अहिले तत्कालको लागि लोवर हाइज र लोवर लोज बनाइराखेको थियो र एउटा सिग्निफिकेन्ट एउटा अघिल्लो लोवर हाईलाई चाहिँ बजारले ब्रेक गरेर हायर हाई जस्तो बनाएको थियो र तल आइरहेको चाहिँ हायर लो बनाउनु हो कि भन्ने जस्तो पनि देखिन्छ। तर ओभरअलमा समग्रमा हामीले हेर्ने हो भनेदेखि बजार यो पछिल्लो 1.5-2 वर्षको पिरियडदेखि चाहिँ तल आउँदाखेरि यही तपाईँको चाहिँ 2500 2600को लाइनबाट फर्किने, माथि जाँदाखेरि कहिले 2800 पुग्ने, कहिले 3000 पुग्ने, यस्तै खालको नै चाहिँ प्याटर्न चाहिँ बजारमा देखिराखेको छ। भनेपछि अब ओभरअलमा समग्रमा हेर्दाखेरि तल्लो जोनतिर छ होइन। अब आजको मितिमा बजार 2643को जोनतिर छ। अब यो 2600 आसपासको जोन, 2600 भन्दा तलको जोन भनेको चाहिँ यही पुरानो हिस्ट्री अनुसार हेर्ने हो भनेदेखि चाहिँ एकुमुलेसन गर्दै जाने जोन हो। तर बजारको माहौल हेर्दाखेरि एकुमुलेसन पनि गर्न मन नलाग्ने जस्तो खालको चाहिँ माहौल देखिन्छ। अब कन्फर्मेसन ट्रेडिङ लिने मान्छेले अघिल्लो हाई ब्रेक गर्नु पर्यो। अब तलतिर आउँदैछ भनेदेखि अब यहाँनिर चाहिँ एकुमुलेसन गर्नको लागि चाहिँ 2600 अथवा 2600को लाइन 2600 तलतिर आउँछ यो जोनतिर भनेको चाहिँ तपाईँको बिस्तारै एकैचोटि होइन, बिस्तारै एकुमुलेसन गर्दै जाने नै ठाउँ हो। तर बजारको पारा हेर्दाखेरि सेयर बेचेर बस्नेलाई पनि दिक्क लाग्दो जस्तो टाइपको छ बजार र किन्नको लागि पनि के किन्ने भन्ने जस्तो टाइपको चाहिँ बजारमा लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब टेक्निकल्ली उल्का विधि देखाउनको लागि केही नयाँ कुराहरू छैन। एकुमुलेसन गर्दै जाने, बजारमा विश्वास लाग्छ, एकुमुलेसन गर्दै जाने, भ्यालु जोनमा आएको स्टक किन्दै जाने। अब होइन के हो के पो हो न तपाईँको चाहिँ आइदिने हो 2400 नै जस्तो कसैलाई लाग्छ भनेदेखि कन्फर्मेसन कुर्ने, अघिल्लो हाईहरू ब्रेकआउट हुनको लागि कुर्ने होइन। यही नै हो बजारमा टेक्निकल्ली देखिएको कुरा चाहिँ। अब यहाँनिर तपाईँहरूलाई के लाग्छ, बजारमा पहिला पहिला जस्तो एउटा स्टकमा पनि कन्फिडेन्टली 2-4 दिनसम्म चाहिँ एउटा अपरेटरले बाई, कुनै पनि अपरेटरले बाई नगर्नु, अपरेटरहरू चाहिँ आफै पनि लसमा चाहिँ स्टकहरू ठुल्ठुलो लसमा स्टकहरू बेच्ने होइन, अनि जहाँ चाहिँ अपरेटरहरू लागेको छ उनीहरू आफै नै फसेर बस्दिने, बिग मनी चाहिँ आफै नै अड्किराखेको धेरैवटा स्टकहरूमा, यस्तो खालको अवस्था चाहिँ बजारमा किन हुन आएको छ र ट्रिगरिङ स्टक चाहिँ किन बजारले अहिलेको टाइममा चाहिँ कुनै पनि एउटा दुईवटा स्टक पनि कन्फिडेन्टली अपरेटरले खाएर ट्रिगरिङ स्टकको काम चाहिँ किन गरिराखेको छैन? तपाईँहरूको ओपिनियन के छ कमेन्ट सेक्सनमा मजासँगले लेख्न सक्नुहुन्छ। र मैले अघिल्लो एउटा रटक्स भन्ने एउटा भिडियो बनाएको थिएँ, बजारमा अहिले निराशा किन छाएको छ भनेर बनाएको थिएँ। त्यसमा चाहिँ मैले मेरो ओपिनियनहरू राखेको छु, यस्तो किन भइराखेको छ भनेर। त्यो हेर्नुभएको छैन भनेदेखि हेर्नलाई रिक्वेस्ट गर्दै आजको भिडियोबाट चाहिँ म बिदा भएँ। हस्, thank you सबैजनालाई।